पाकिस्तान र अफगानिस्तानबीच लामो समयदेखि चलिरहेको तनाव यसै साता सीमायुद्धमा परिणत भएको छ। यी दुई देशबीच रहेको डुरान्ड लाइन भनिने विवादित सीमामा सानातिना झडप हुँदै आएको भए पनि गत 11 र 12 अक्टोबरमा भीषण आक्रमण र प्रत्याक्रमण भएका छन्। आधिकारिक तथ्याङ्क सार्वजनिक नगरिएको भए पनि अफगान तालिबानले 58 जना पाकिस्तानी सैनिक मारिएको दावी गरेको छ। पाकिस्तानले चाहिँ 200 जना तालिबान लडाकुहरू मारिएको जनाएको छ। यस सीमायुद्धले इस्लामाबाद र काबुलको कूटनीतिक सम्बन्ध चिस्याउनुका साथै क्षेत्रीय तनाव चर्काउने सम्भावना बढाएको छ। तत्कालका लागि युद्ध रोकिए पनि भविष्यमा यो फेरि नचर्किएला भन्न सकिन्न। दशकौंदेखि पाकिस्तानले तालिबानलाई आफ्नो रणनीतिक हतियारका रूपमा लिँदै आएको थियो। तालिबानको सहायताले आफ्नो पश्चिम सीमा सुरक्षित गर्नुका साथै भारतसँगको युद्धमा आफूलाई रणनीतिक गहिराई अर्थात् स्ट्राटेजिक डेप्थ प्राप्त हुने आकलन पाकिस्तानले गर्दै आएको थियो। तर सीमायुद्धसँगै पाकिस्तानको त्यो रणनीति धराशायी भएको छ। सन् 2021मा तालिबान पुनः सत्तामा आएपछि पाकिस्तानले अपेक्षा गरेभन्दा बढी स्वतन्त्रता तालिबानले अभ्यास गर्दै पाकिस्तानप्रति दुश्मनी राखेको छ। बेलायती उपनिवेशकालमा कायम भएको सीमारेखा डुरान्ड लाइनलाई तालिबानले अस्वीकार गर्दै आएको छ। सीमाका वारिपारी शताब्दीौंदेखि बस्दै आएका पश्तुनहरूलाई कृत्रिम रेखाले छुट्याउन नमिल्ने तालिबानको तर्क छ। पाकिस्तान चाहिँ यही सीमा कायम रहनुपर्ने मान्यता राख्छ। अमेरिकासँगको लडाईँमा सहयोग गरे पनि पाकिस्तानीहरूले हेपाहा व्यवहार गर्ने गरेको भनी तालिबानहरू रिसाउने गरेका थिए। त्यसका अतिरिक्त तालिबानले पाकिस्तानी राज्यको हिंस्रक प्रतिरोध गरिरहेको तहरिके तालिबान पाकिस्तान अर्थात् टिटिपीलाई आश्रय दिइरहेको छ। पाकिस्तान सरकारले कठोर इस्लामी शरिया कानुनको साटो गैरमजहबी क्रियाकलापलाई प्रोत्साहन गरिरहेकाले उसलाई पूर्ण रूपमा हटाएर अफगानिस्तानमा जस्तै मुल्लाहरूको शासन चलाउने टिटिपीको लक्ष्य हो। त्यसलाई अफगानिस्तानको तालिबान सरकारले प्रश्रय गरेको इस्लामाबादको आरोप छ। यसरी पाकिस्तानलाई तालिबानले लगातार चुनौती दिँदै आएपछि अफगानिस्तान अब रणनीतिक गहिराईको साटो सुरक्षा चुनौती अर्थात् सिक्युरिटी सिङ्क होल बनेको एसिया टाइममा भारतीय विश्लेषक नैना शर्माले तर्क गरेकी छन्। टिटिपीका क्रियाकलापलाई तालिबानले दमन गर्नुपर्ने भनी पाकिस्तानले लगातार माग राख्दै आएको छ। तर त्यसो गर्नुको साटो सन् 2021मा पुनः सत्ता चलाउन थालेदेखि तालिबानले टिटिपीलाई संरक्षण दिन थालेको पाकिस्तानीहरू आरोप लगाउँछन्। तालिबानकै आडमा टिटिपीले पाकिस्तानका उत्तर पश्चिम क्षेत्रका विभिन्न स्थान र प्रमुख सहरहरूमा समेत हिंस्रक आक्रमण गर्दै आएको छ। टिटिपी र पाकिस्तान सरकारबीच वार्ताका लागि फाटाफुट्ट प्रयास भए पनि ती सार्थक निष्कर्षमा नपुगिकन टुङ्गिएका छन्। पछिल्ला केही महिनामा खैबर पख्तुनख्वा र बलोचिस्तानमा लगातार खतरनाक बम विस्फोटका घटनाहरू भएपछि पाकिस्तानी गुप्तचर निकायले त्यसमा टिटिपीको हात रहेको पत्ता लगाएको छ। अफगानिस्तानको पूर्वी भागमा रहेका टिटिपी नेताहरूले यसको योजना बुनेको पाकिस्तानको निष्कर्ष छ। त्यसपछि पाकिस्तानी सेनाले अफगानिस्तानका खोस्त र कुनार प्रान्तहरूमा हवाई आक्रमण गरेको थियो। त्यसको प्रतिरोधका रूपमा तालिबानले पाकिस्तानी सीमामा सेनाका शिविरहरूमा आक्रमण गरेको थियो। हालैका सातामा पनि सानातिना लडाईँ भइरहेका थिए। पाकिस्तानी ड्रोन र लडाकु विमानहरूले अफगानिस्तानको भूमिको निकै भित्र रहेका भनिएका टिटिपी शिविरहरूमा आक्रमण गरेका थिए। त्यसपछि तालिबान सैन्य बलले सीमा क्षेत्रका चेकपोइन्टहरूमा तोपले प्रहार गर्ने र एम्बुस थाप्ने काम गरेका थिए। सन् 2025मा मात्र 2414 जनाको मृत्यु भएको Centre for Research and Security Studies नामक संस्थाले तथ्याङ्क प्रकाशन गरेको छ। कुनै समयमा घनिष्ठ साझेदार रहेका तालिबान र पाकिस्तानबीच नाटकीय रूपमा दुश्मनीको स्थिति आएको छ। पछिल्लो घटनाको कारक तत्त्वका रूपमा पाकिस्तानले गत बिहिबार अर्थात् अक्टोबर 9मा अफगानिस्तानको राजधानी काबुलमा दुईवटा आक्रमण गरेको थियो। टिटिपीका नेता नूर वली महसुदलाई मार्नको लागि उक्त आक्रमण गरिएको भए पनि उनी जीवितै रहेको बताइएको छ। तर उक्त आक्रमणमा टिटिपीका दुई वरिष्ठ सदस्यको मृत्यु भएको उसले स्वीकार गरेको छ। त्यसका अतिरिक्त पाकिस्तानले खोस्त, जलालाबाद र पाक्टिकामा पनि हवाई आक्रमण गरेको बताइएको छ। यसलाई आफ्नो सार्वभौमसत्तामाथिको आक्रमणका रूपमा लिएर तालिबानले 11 अक्टोबरमा सीमा क्षेत्रमा रहेका पाकिस्तानका अनेकौं सैन्य चौकीहरूमा हमला गरेको थियो। त्यसको प्रतिकार गर्दै पाकिस्तानले पनि तालिबानका अनेकौं शिविर र चौकीहरूमा आक्रमण गरेको थियो। विवाद चर्किँदै गएपछि कतार, साउदी अरब र इरानले पाकिस्तान र अफगानिस्तान दुवैलाई संयम अपनाउनका लागि आग्रह गरेका थिए। त्यसलाई स्वीकार गर्दै दुवै देशले एकअर्कामाथिको आक्रमण रोकेका थिए। अफगानिस्तानमा दुई दशकसम्म अमेरिकाको उपस्थिति रहँदा पाकिस्तानले तालिबानलाई आर्थिक, राजनीतिक तथा सैन्य बन्दोबस्ती सहयोग उपलब्ध गराएको थियो। पाकिस्तानको गुप्तचर निकाय आइएसआईले अमेरिकी आक्रमणका कारण छिन्नभिन्न भएर लुक्न बाध्य भएको तालिबानलाई आफ्नो भूमिमा आश्रय दिएर पुनः सङ्गठित हुन सहयोग गरेको थियो।
अतिवाद विरुद्ध लड्नका लागि भन्दै अमेरिकासँग विशाल आर्थिक सहयोग पाएको पाकिस्तानले दोहोरो भूमिका निर्वाह गर्दै तालिबान अतिवादीलाई हुर्काइरहेको थियो। त्यसको बदलामा आफूप्रति कृतज्ञता व्यक्त गर्दै तालिबान आज्ञाकारी बन्नुपर्ने अपेक्षा पाकिस्तानले राखेको थियो। तर अमेरिका जस्तो सर्वशक्तिमान मुलुकलाई समेत हराएर अफगानिस्तानबाट लज्जास्पद बहिर्गमनका लागि बाध्य बनाएको तालिबान पाकिस्तानको खटनपटनमा बस्ने कुरै हुँदैन थियो। अमेरिकासँगको लडाईँमा सहयोग गरे पनि पाकिस्तानीहरूले हेपाहा व्यवहार गर्ने गरेको भनी तालिबानहरू रिसाउने गरेका थिए। पुनः सत्तामा आएपछि तालिबानले पाकिस्तानको छत्रछायामा बस्न अस्वीकार गर्दै स्वतन्त्र विदेश नीति अपनाएर चीन, इरान र रुस जस्ता क्षेत्रीय शक्तिहरूसँग सम्बन्ध विस्तार गर्न थाल्यो। हुँदाहुँदा पाकिस्तानको कट्टर दुश्मन भारतसँग पनि तालिबानले सुमधुर सम्बन्ध बनाउनका लागि प्रयास थाल्यो। शत्रुको शत्रु आफ्नो मित्र हुन्छ भन्ने नीतिलाई अङ्गीकार गर्दै भारतले अफगानिस्तानमा रहेको प्राविधिक मिसनलाई स्तरोन्नति गर्दै पूर्ण राजदूतावास बनाउने घोषणा गरेको छ। भारतको जम्मू कश्मीरमा इस्लामी अतिवादीहरूको क्रियाकलाप बढ्नबाट रोक्नका लागि अफगानिस्तानले पनि सहयोग गर्ने अपेक्षा भारतले राखेको छ। उता इरान चाहिँ अफगानिस्तान र पाकिस्तानबीच भएको सीमायुद्धको असर आफ्नो सीमामा पनि सर्ला भनी सतर्क छ। त्यही बहानामा अमेरिकाले इरानमा अस्थिरताजनक क्रियाकलाप चलाइदेला भनी तेहरानले पिर मानेको छ। त्यसैले दुवै देशलाई उसले संयम अपनाउनका लागि आग्रह गरेको छ। त्यस्तै पाकिस्तान र अफगानिस्तान बीचको तनाव चर्किँदा चीन पनि तनावमा छ। यी दुवै देश चीनका आर्थिक साझेदार हुन्। पाकिस्तानको बाटो भएर जाने चीन पाकिस्तान आर्थिक करिडोर सिपेकलाई विस्तार गरेर अफगानिस्तानलाई पनि समेट्ने योजना बनाइरहेको चीनले त्यसमा अवरोध आउने गरी युद्ध र अस्थिरता नआइलागोस् भन्ने चाहेको छ। अस्थिरता कायम हुँदा चीनको सिन्ज्याङ प्रान्तलाई जोखिममा पार्ने गरी इस्ट तुर्किस्तान इस्लामिक मुभमेन्टमा आबद्ध विगर लडाकुहरूको गतिविधि बढ्ने भय चीनलाई छ। अमेरिकाका लागि यो अवसर र चुनौती दुवै हो। यस तनावले चीनलाई उक्त क्षेत्रमा विकास गतिविधिका नाममा रणनीतिक उपस्थिति दिलाउनबाट रोक्ने सम्भावनाले अमेरिकालाई प्रफुल्ल बनाएको छ। रुसको प्रभाव क्षेत्रमा रहेको मध्य एसियाको छिमेकमा रहेको अफगानिस्तान फेरि अस्थिर भएमा मस्को टाउको दुखाइको विषय बन्न सक्ने भएकाले पनि अमेरिकालाई हाइसन्चो हुनेछ। आफूलाई संसारभरि शान्ति बहाल गराउने व्यक्तिका रूपमा प्रस्तुत गरिरहेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान र अफगानिस्तानलाई पनि शान्त गराउनका लागि अवसर पाएका छन्। तर अफगानिस्तानबाट बहिर्गमन गरिसकेको अमेरिकाले खासै गर्न सक्ने केही छैन। ऊ तनाव घटाउनका लागि कतार, साउदी अरब र टर्कीमा निर्भर छ। ट्रम्पका विशेष दूतहरूले क्षेत्रीय शान्ति संरचना अन्तर्गत पाकिस्तान र अफगानिस्तानलाई संवाद थाल्न आग्रह गरेका छन्। Moscow format of consultations on Afghanistan पहलमा पाकिस्तान पनि जोडिएकाले त्यसमार्फत संवादको अवसर प्राप्त हुन सक्छ। पाकिस्तानको सहायता लिएर अफगानिस्तानको बगराम एयरबेसमा पुनः अमेरिकी सेना राख्न खोजेका ट्रम्पलाई दुई देशबीचको तनावले त्यो अवसर गुम्ने पिर छ। पाकिस्तानभित्रै यस युद्धले आन्तरिक अस्थिरता झन बढाएको छ। आन्तरिक राजनीति र आर्थिक सङ्कटको गलत व्यवस्थापनका कारण पहिलेदेखि नै आलोचना बेहोरिरहेको सेनाले अहिले देशभित्रै असन्तोषको सामना गरिरहेको छ। खैबर पख्तुनख्वा र बलुचिस्तानमा युद्ध विरुद्ध प्रदर्शनहरू भएका छन् र त्यहाँ सामान्य नागरिक हिंसाको सबैभन्दा ठूलो शिकार बनिरहेका छन्। एकैपटक धेरैवटा मोर्चामा सङ्घर्ष गर्न पाकिस्तानी सेनालाई गाह्रो परिरहेको छ। अझ त्यसमाथि अफगानिस्तानका विदेश मन्त्री आमिर खान मुत्तकीले भारत भ्रमण गरेकै बेलामा तालिबानसँग युद्ध हुँदा पाकिस्तान सशङ्कित छ। कतै पश्चिमी मोर्चामा अल्झनी परेको बेलामा भारतले सीमामा अर्को मोर्चा खोलिदेला कि भनी पाकिस्तान त्रसित छ। त्यससँगै मुद्रास्फीति, आर्थिक सुस्तता र अन्तर्राष्ट्रिय मुद्रा कोषबाट प्राप्त ऋणमाथिको निर्भरता जस्ता कारणले इस्लामाबादको आर्थिक सङ्कट गहिरिँदै गएको छ। यस परिस्थितिले लामो युद्धलाई असम्भव बनाएको छ। ट्रम्पसँग सेना प्रमुख आसिम मुनिरको निकटताले पाकिस्तानलाई केही राहत त देला, तर दीर्घकालीन लाभ दिने छैन। तथापि तालिबानले टिटिपीका लडाकुहरूलाई आश्रय दिँदा भविष्यमा पाकिस्तानको अस्तित्व नै खतरामा पर्न सक्ने भएकाले त्यसको प्रतिकार गर्नुपर्ने पाकिस्तानी सेनाको सोच छ। उता अफगानिस्तान पनि आफ्नै दबावमा छ। अन्तर्राष्ट्रिय रूपमा एक्ल्याइएको र आर्थिक अभावले थिचिएको तालिबान सरकार आफ्नो अस्तित्व बचाउन तस्करी, खानी व्यवसाय र विदेशी सहायता जस्ता स्रोतहरूमा निर्भर छ। पाकिस्तानसँगको युद्धले ती व्यापार मार्गहरू बन्द गराउने र अर्थतन्त्रलाई अझ गहिरो सङ्कटमा धकेल्ने जोखिम छ। तर राजनीतिक रूपमा भने यस युद्धले तालिबानलाई देशभित्र राष्ट्रवादी समर्थन जुटाउने अवसर दिएको छ। धेरै अफगानहरूका लागि हस्तक्षेपकारी छिमेकी पाकिस्तानको विरोध गौरव र स्वाधीनताको विषय बनेको छ। पाकिस्तान र अफगानिस्तान पारस्परिक असुरक्षाको चक्रमा फँसेका छन्। अफगानिस्तानमा आफ्नो राष्ट्रिय सुरक्षा स्वार्थ पूरा गर्नका लागि पाकिस्तानले बारम्बार सैन्य हस्तक्षेप गर्ने गरेको छ। तर पाकिस्तानी हस्तक्षेपप्रति अफगानीहरूको असन्तुष्टिले तालिबानलाई राष्ट्रवादी अडान राख्न अवसर दिएको छ। विश्वसनीय मध्यस्थताको अभाव र बढ्दो क्षेत्रीय प्रतिस्पर्धाले सीमायुद्धलाई दक्षिण एसियाको सुरक्षामा थायी रूपान्तरण गर्ने खतरा बढाएको छ। यो सङ्कट दुवै देशभन्दा बाहिर फैलिन सक्ने जोखिम पनि छ।
पाकिस्तान र तालिबानबीच लामो युद्ध चलेमा यसले सम्पूर्ण क्षेत्रमा उग्रवादी समूहहरूलाई सशक्त बनाउन सक्छ। इस्लामाबाद र तालिबान दुवैको विरोध गर्ने आइसिस खोरासान जस्ता आतंकवादी समूहहरूले यस अवस्थाको फाइदा उठाएर आफ्नो प्रभाव विस्तार गर्न सक्छन्। कतिपय विश्लेषकहरूका अनुसार आइसिस खोरासानले युद्धबाट असन्तुष्ट भएका कतिपय तालिबान लडाकु र पूर्व टिटिपी सदस्यहरूलाई भर्ती गर्न थालेको छ। मध्य एसियामा इस्लामी उग्रवाद फैलिने डर बोकेका चीन र रुसलाई यस अवस्थाले गम्भीर चिन्ता उत्पन्न गराएको छ। निराशाजनक अवस्थाबीच पनि कतिपय विश्लेषकहरू शान्तिको सम्भावना देखिरहेका छन्। कतार र टर्कीले चीन र इरानलाई सहभागी गराउने गरी क्षेत्रीय संयन्त्र अन्तर्गत वार्ता गराउने प्रस्ताव राखेका छन्। दुवै देशसँग गहिरो आर्थिक सम्बन्ध र राजनीतिक प्रभाव राख्ने चीनले स्थिरता ल्याउनका लागि भूमिका खेल्न सक्छ। पाकिस्तानको कमजोर अर्थतन्त्रले गर्दा पनि मध्यस्थकर्ता मुलुकहरूलाई उसमाथि दबाब सिर्जना गर्ने अवसर दिएको छ। खाडी राष्ट्रहरू र चीनले आर्थिक सहयोग रोक्ने चेतावनीका साथ युद्धविराम गराउन सक्छन्। तालिबानका लागि अन्तर्राष्ट्रिय रूपमा एक्लिएर आर्थिक पतनको जोखिमले दबाब सिर्जना गरी पाकिस्तानसँग सम्बन्ध सुधार्नका लागि प्रेरित गर्न सक्छ।